Hello everyone, it's me Bikramji. अनि तपाईहरु सबैलाई स्वागत छ मेरो अर्को नयाँ रियाक्सन भिडियोमा। आज चाहिँ म सुकुम्बासी मिम्सहरूलाई रियाक्सन गर्न गइरहेको छु। If you guys new here, please support गरिदिनु होला, फलो पनि गरिदिनु होला है त। अनि सो अब ढिला नगरिकन हेरौँ है त हामी सबै मिलेर यो भिडियो।
यत्रो घर चाहिँ खोलाको जग्गामा पर्छ भन्ने कुरा थाहा थिएन।
खोलामा होइन, यो चाहिँ नि के अरे सार्वजनिक जग्गा र खोला के भन्ने छ नि, यी सबै यो बाटा खोलाहरू मेरै नामको पूर्जामा पर्छ।
अति के फेरि अति।
खोला तपाईँको नाममा?
डिप्रेसन।
होइन, यो खोलाहरू सब मेरो पूर्जाको नाममा पर्छ।
यो त मान्छेले मजाक गर्ने कुरा भयो नि यो त, होइन?
के भन्नु?
पेसा त मेरो समाजसेवा गर्ने काम हो।
समाजसेवाबाट घर बन्यो?
समाजसेवा गर्ने काम, समाजसेवा गर्ने काम।
क्युआरबाट?
समाजसेवाबाट घर पनि?
समाजसेवा नाममा लुटतन्त्र होला नि त।
दरिंदगी चेहरे से टपक। नम्बर 1 का
त्यत्रो पाँच तले घर लाग्छ नि समाजसेवा गरेर लामो लाग्छ नि, हाम्रो लाग्थ्यो त अनि। यत्रो समाजसेवा गरेर बसेको सबको लाग्छ होला त अनि। पाँच एउटा कुरा यसले समाजसेवा गरेर यत्रो पाँच तले घर लाग्यो भने यो त खालि देखिया मात्र कति होला सम्पत्ति योसँग बुढाकोमा। क्युआरबाट घसा घसा आफ्नो खातामा हालेपछि पाँच तले होइन 10 तले घर पनि लाग्छ होला आमा।
यो सुकुम्बासीमा पर्छ भने नेपालको 3 करोड नागरिक सुकुम्बासी बन्न चाहन्छन् होला।
ताले यो दाजुले सही भन्यो यार। यो पाँच तले घर सुकुम्बासीमा पर्छ भने हामी पनि सुकुम्बासी के त्यसो भयो त होइन? यो मतलब पाँच तले घरवाला मालिक सुकुम्बासी भयो भने।
त्यति मात्र होइन, यहाँ अलग अलग फेसिलिटी छ। भवन हेर्नु भने 7 तल्लाको करिब करिब 1500-2000 स्क्वायर फिटमा फैलिएको, माथि जानु सट्ट मसाज, थकान अलिकति तल आउनु हो, भोक लाग्यो खाजा खाने रेस्टुरेन्ट रहेछ। त्यो पनि पुगेन भने अलिकति बारमै छेउ भन्ने पनि छ, बारको व्यवस्था पनि रहेछ। ओहो, अब त देशमा भन्ने लाग्छ।
कडा पत्रकार यो दाजु। यो दाजु त कडा भने के रिपोर्टिङ खतरा गरेर ताले।
भने यहाँ चाहिँ आइएल्स पिटी लगायतका व्यवस्था पनि छ, कन्सल्टेन्सीको पनि व्यवस्था छ, नेपालबाट सिधै विदेश जाने व्यवस्था पनि छ।
सब भने के
यतिको सम्पन्न भवनको सुकुम्बासी बन्न त जसलाई पनि रहर लाग्ला।
एकदम।
त्यहाँ त कत्रो कत्रो घर थियो आम्मामा।
कहाँ ठुल्ठुलो त्यो 1 करोड त्यो सुमो हाले हुने थियो, त्यो सुमोले पो त्यो पल पार्दै लडाउँदै गरे त। त्यो अर्को त यस्तो मुजी दारेले त उयो माटो सोरेर त्यो गरेर खन्नी मात्र। त्यो सुमो त तिनवटा थियो, बडा बडा घर पर्ने त। त भट।
What?
ल हेर मुस्कुराकी, यति भएपछि त भरे खसी झोलसँग भात खान पाइने हो भनेर है।
यो दिदी एमालेको कान काट्छु भन्ने होला हो कि केपीले हाल्यो भने अनि लामो मासु भात आइहाल्छ कि एमाले भन्दा बित्तिकै, एमालेको मान्छेहरू देख्न बित्तिकै मासु भात।
यो सुकुम्बासीको चाहिँ बिग्री नि एमाले आउँदा सुरु भयो भन्छन् रे के, सुकुम्बासीहरूले भनेका हो नि यो कुरा।
हो।
कतिको सत्यता हो भन्नुहोस् त?
यो सत्यता साँच्चीकै हो।
क्या गुन्डा बनेगा रे तू?
एमालेको पोल गर्ने।
भनेको एमाले आएपछि सुकुम्बासीहरूको बिक्री भयो।
एमाले आएपछि अब सुकुम्बासी चाहिँ नि अब राख्ने भनेर उनीहरूले त पहिलादेखि अब सुकुम्बासीलाई त अब सपोर्ट गरिरहेको थियो होइन, सहयोग गरिरहेको थियो नि त एमाले, माया गरिरहेको थियो नि त, सर्वहारा भनेर होइन, निम्नवर्ग भनेर चाहिँ नि माया गरिरहेको थियो। अब यहाँनिर अहिले त आउँदा त बालन सरकार होइन, गोल्डेन सरकारले त अब यो त अब भत्काउने।
गोल्डेन सरकार।
थोड़ा 25 मीटर थोड़ा ज्यादा हो गया, 15 मीटर लेते तो बहुत अच्छा रहता है, क्या कि बहुत आदमी बेघर हो गया।
अच्छा एक बात बताइए, बेघर हो गया, सरकार का जमीन था, यहाँ तो भाई अपने भाई का जमीन 1 इंच बर्दाश्त नहीं करता है, सरकार 20 फीट कैसे बर्दाश्त करेगी?
बात तो सही है।
वो तो बात सही है।
सही है कि नहीं?
वो तो बात सही है।
देखना चाहिए।
क्या देखे, अपना भाई अपने भाई का नहीं देख रहा है तो सरकार क्या देखे आपका?
आपका भी कहना सही है।
सही है कि नहीं?
भाई आज ऑमलेट नहीं बनाऊंगा, आज तेल का ऑमलेट बनाऊंगा।
खत्म। झ्यालमा हाने के हो? नत्र त भित्तामा यस्तो नछिर्नु पर्ने यार।
Good bye.
घर भत्किँदैछ काङ्ग्रेसको नक्सा सम्बन्धीको गोपी खँडाल कहाँ छस् त?
और मैं आसमान की ऊंचाइयों में बहुत ऊंचे, पूरा कोहरा ही कोहरा।
दुख्यो किन?
होइन, होइन, वास्तविक सुकुम्बासी को छ भने त्यो पहिचान गरेर मात्रै।
तपाईँलाई टाउको किन दुख्यो? टाउको दुख्यो कि यो घर भत्किन लाएर तपाईँको पसल दिएर टाउको दुख्यो
यो घर? होइन, यो त घर त भत्काउनु मतलब भएन।
तपाईँलाई यो घरको बारेमा बोल्दै अलिअलि म तर खर्च दिन्छु भन्नुभएको।
यो पत्रकार पनि कहाँसम्म खोजेर आउँछ भनेको?
हर्क साम्पाङ नै प्रधानमन्त्रीको विरुद्धमा बोल्दै हुनुहुन्छ।
हर्क साम्पाङ भनेको पनि बिचौलिया हो, ऊ पनि भ्रष्टाचारी हो।
मन पराउँछ, 3 सिटले मन पराउँछ।
ओए मा मरो हान्दैछ भनेको 3 सिटले मन पराउँछ। म त हर्क साम्पाङको 3 सिट आयो नि त, प्रत्यक्षमा 3टा जित्या हो नि त। वा ट्रोल 3 सिटले मात्र पत्याउँछ भने।
सुकुम्बासीका प्लास्टिक हालेका छाप्रा छन्, सुकुम्बासीका प्लास्टिकका छाप्रा
केपी बा कहाँ हरायो तिमी?
ए रन्डीको छोरा, तँलाई चाहिँ के भएको छ?
नगाल्देऊ न यार, केपी बालाई नगाल्देऊ न।
ए रमिता हेर्न आएको, तर यहाँ हाम्रो चाहिँ प्रहरीहरूले चाहिँ भाग्नु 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 भन्छ।
पुरा
यो सरकारले के हेरिरहेको छ भन्नुहोस् त?
के हेरिरहेको छ? भन्थ्यौ नि मसित।
हाम्रो बाटो यस्तो छ, के गर्ने?
आइफोन यस्तो छ।
हाम्रो बालेनजी सुकुम्बासी बस्ती भर्काउँदै बसिरहेको छ, यतातिर आउनु छैन, काम पाइन।
के बालेनले बनाएर यस्तो बाटो?
कस्तो मोजी।
सुकुम्बासी, वास्तविक सुकुम्बासीलाई चाहिँ सरकारले हेर्नुपर्छ। त्यो चोर फटाहरूलाई सकेसम्म मिल्यो भने जेलमा कोचेर त्यसको गु निकालिदिनुपर्छ।
बुढाले त
त्यहाँ सुकुम्बासी मात्रै भएको भए एउटा कुरा बोल्नुहुन्थ्यो।
बाल छैन बुढालाई, के बोलिरहेको छु भन्ने पनि थाहा छैन कि
त्यहाँ चाहिँ सबैभन्दा धेरै चाहिँ त्यहाँ फटा चोर।
एउटा कुरा के यो महावीर पुन पनि होइन, के बोलिरहेको छु आफूलाई थाहा छैन बिचरा बुढालाई। डलर आउँछ भन्छ, $50 आउँछ, किन ननाच्नु रे के बुढाले फेरिमा।
दलाल होइन, राजनीति पार्टीहरूको झोलेहरूले चाहिँ बिगारेको रहेछ।
बुढाले पनि बुझेछ। विदेशी विदेशी होइन दिदी, खुइरे पनि सुकुम्बासी। ओए के हो, खुइरे सुकुम्बासी बनेछ त यहाँ। यो खैरेलाई पनि सुकुम्बासी बनाइदियो, अर्को खुइरे। के हो साथीहरू, खैरेलाई पनि सुकुम्बासी बनाइदियो, को हो यो ला? खैरेनी होइन बनायो। खैरेनी के साथीहरू, खैरेनीलाई पनि सुकुम्बासी बनाइदिएछ। ठिक छ ठिक छ। राम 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 बिजोग बनायो यार। यो भिडियो बनाइदिने पनि पागल आदिन्छ फेरि।
बालेन शाहको ज्यान खतरामा हुन्छ अब।
केही फरक पर्दैन,
मर्न पऱ्यो हामीलाई ज्यान दिन्छौँ, सके त्यसलाई पनि मार्छौँ हामी।
दिनमा 24 घन्टा हो, आयु एउटै हो सबैको होइन, केही फरक पर्दैन।
हजुरको घर चाहिँ कता हो दिदी?
मेरो घर छैन, सुकुम्बासी हो म।
होइन, गाउँघर त
गाउँ पनि छैन, यही हो, कता उता कता हो कता छैन, कोही पनि छैन।
कतिको क्षति भयो त? क्षतिपूर्ति चाहियो कति?
क्षतिपूर्ति भयो नि 10 लाख। यो 3 तोला मेरो सुन थियो, अरू यो सामान यत्रो पसल थियो मेरो, इलेक्ट्रोनिक पसल थियो, र मेरो अरू कोठामा सामानहरू धेरै थियो। कम्तीमा मेरो 20 लाख चाहियो मलाई।
3 तोला सुन त सुरक्षित छ नि तपाईँको?
छैन,
चाहियो भनेर कहाँबाट पाइयो? खुलित्तै।
के को सुरक्षित हुनु ल्याएर डोजर लगाइदिएपछि कहाँबाट सुरक्षित गर्ने?
राखेँ भनेको होइन अघि भर्खर तपाईँले।
खुलित्तै। यो सुकुम्बासी अरे, सुकुम्बासी पार्किङ।
क्या बोलूं मैं इस पे, क्या बोलूं क्या अब मैं इस पे?
भोट ब्याङ्क बनाएको हो त, हजार हजार रुपियाँ दिएर भोट हाल्दै मलाई भने होइन त, मासु भात खानिदिएर।
त्यसबाट चाहिँ तपाईँहरूले खानुभयो?
लु साथीहरू है, यसो भिडियो इन्ड गरिदिउँ अब। त्यही हो साथीहरू, अनि आजको भिडियो चाहिँ कस्तो लाग्यो यसो कमेन्ट गर्न नभुल्नु होला होइन। अनि यो सुकुम्बासी दाजुहरूको, दिदीहरूको, बहिनीहरूको चाहिँ बिजोग गर्दा छ यो बालेन सरकारले। प्लिज यार छिटोभन्दा छिटो राखिदेऊ के, तिनीहरूलाई कहाँ राख्नुपर्ने हो। होल्डिङ होल्डिङ सेन्टरमा होल्ड गरेर राखेर के काम? सरकारलाई घाटा होइन, सरकारले पैसा तिरेर सरकारकै पैसा गइरहेको छ। बिचरा उहाँ बस्या भए त उनीहरू आफै तिरिरहेको हुन्थ्यो नि होइन। गाह्रो बनाइदियो के बालेनजी, के गरे यस्तो नगरिदिनु न हो बिचरा हाम्रो सुकुम्बासी दाजु बहिनी दिदीहरूको। त्यो साथीहरू छिटोभन्दा छिटो समस्याको समाधान होस् भन्न चाहन्छु। अरू चाहिँ मैले के नै भन्नु छ र, बालेन सरकारलाई घचघचाउने काम बाहेक अरू केही पनि छैन। बालेन सरकार यो सुकुम्बासीहरूलाई छिटोभन्दा छिटो लाल पूर्जा दिएर आफ्नो घरमा बस्ने व्यवस्था गरिदिनुहोस्, यही छ मेरो एकदमै ठुलो रिक्वेस्ट है त। Bye bye guys, see you in the next video.